गर्दछु। किनभने उहाँहरू भर्खर अब सुरुवाती अवस्थामा छ।
चाहिँ यसरी हामीले राखेको छौँ। यहाँ रहेको छ ढिकी, मादल। ल ल ल, ठिक छ। हेलो सम्पूर्ण साथीहरूमा सेवा सेवारो स्यामुन्ना झोरले टासिडेरे जोजोलोपा साथीहरू सम्पूर्ण जात जाति अनुसार हजुरहरूलाई सम्बोधन गर्दै मेरो भिडियो आजको दिनको सुरुवात गरिसकेको छु। साथीहरू, हामी चाहिँ चटक्क परेर म चाहिँ यो गाडीभित्रै बसेर भिडियो स्टार्ट गर्दैछु। मेरो छोरी र म दुईजना छौँ साथीहरू। अनि हामी चाहिँ अब हाम्रो अन्तिम दिन हो, आज खेल सुरु भइराखेको छ। अस्तिदेखि भिडियो पनि लगाइराखेको छु, हजुरहरूलाई थाहै छ होइन। अनि हामी चाहिँ ग्राउन्डतर्फ जाँदैछौँ। आज साकेला नृत्य प्रदर्शन पनि छ। पारिवारिकको हामी सबै राई किराँत र किराँतीहरू भेला भएर चाहिँ अब नाच्ने गर्छौँ। के कति कलाकारहरू हुन्छौँ त्यो त भिडियोमा थाहा हुन्छ हजुरहरूलाई होइन, म राखि नै हाल्छु, देखाइ नै हाल्छु। अनि साथीहरू, सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका हाम्रा किराँती जात जातिहरू सम्पूर्ण हुनुहुन्छ, उहाँहरूलाई एकमुष्ट यो उधौली, हाम्रो उभौली, उधौली होइन, उभौली वैशाखी पूर्णेको चाहिँ अग्रिम एकमुष्ट हजुरहरूलाई चाहिँ सम्बोधन गर्दै उभौली पर्वको चाहिँ शुभकामना है साथीहरू। एकदम हामी जहाँ छौँ, जस्तो अब अवस्थामा छौँ, खुसी भएर होइन आफ्नो पर्वहरू मनाउने गरौँ साथीहरू होइन। हाम्रो कल्चरलाई चाहिँ एकदम ध्यान दिउँ, हामीले ध्यान दिनैपर्छ। हाम्रो मसिनो जति पनि अहिलेका बालबच्चा नानीहरू छन् उनीहरूलाई पनि हामीले सँगालेर हाम्रो कल्चर सम्बन्धी जनाएर सिकाएर हामीले अगाडि बढाउँ भन्न चाहन्छु साथीहरू होइन। अनि आजको मेरो भ्लग स्टार्ट भइसकेको छ साथीहरू। अब के कस्तो हुन्छ ग्राउन्डमा गएर अब हामी के कसो गर्छौँ त, हाम्रो के कस्तो छ त, कार्यक्रमहरू कस्तो रहनेछ, त्यो सबै हजुरहरूलाई देखाउने छु है साथीहरू। मलाई माया गरेर मेरो भिडियोहरू हेरिदिनु होला, हेरि पनि रहनु भएको छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला हजुरहरूले माया गरेर साथीहरू होइन। अनि एकदम मौसमले चाहिँ साथ दिएको छैन साथीहरू, पानी जहिले जहिले आउँछ। हामी यो राईहरूको हाम्रो उभौली पर्व होस् या उधौली पर्व होस् मनाउँदाखेरि यो ढोल झ्याम्टाहरू यसो बजाउँदाखेरि के हो के हो यो बाध्यतै होला साथीहरू, पानी चाहिँ आएकै हुन्छ के, मलाई अचम्मै लाग्छ। यही हो, त्यही हो साथीहरू। ठिक छ, तपाईँहरूको पनि आजको समय गुड लक, राम्रो बितोस् है साथीहरू। हस् त, केही छिनमा भेटौँ। हाम्रो चाहिँ यहाँ साथीहरू आज उभौली पर्व 18 गतेको हाम्रो खेलकुद सँगसँगैको बुद्ध जयन्ती तथा साकेलाको उपलक्ष्यमा हामी चलाइराखेको छौँ साथीहरू। अनि यहाँनिर हाम्रो आज साकेला ला नानाले बनाइदिनुहुन्छ एकछिन। साकेला नाच्ने कार्यक्रमहरू चाहिँ अब यहाँ हल्का यहाँ हामी हाम्रो पुरातात्विक वस्तुहरूलाई चाहिँ यसरी हामीले राखेको छौँ। यहाँ रहेको छ ढिकी, मादल, यो हाम्रो ढोल भइहाल्यो साथीहरू। यहाँ छ छप्पनी। यो चाहिँ लोप हुँदै गएको चिजहरूलाई चाहिँ यसरी संरक्षण गर्दै राखिएको हो साथीहरू होइन। अनि यहाँ रहेको छ डालो, यो घुमराडी भन्छ साथीहरू। यहाँ रहेको छ दुधेरी, चिन्डो, यहाँ रहेको छ हलो साथीहरू। यहाँ रहेको छ हाम्रो आज थान थपना। साथीहरू, हामी राईहरू चाहिँ साह्रै ढिलो व्यस्तपन अहिले पनि भर्खर भर्खर नै छ, पानीले चुट्ला जस्तो भइसक्यो। यहाँ कलाकारहरू चाहिँ टोड्केतर्फ अनि यता माइमजा उत्तिसेतर्फबाट सबैबाट आइसक्नुभयो। यस्तै छ, गाह्रो छ म्यानेजमेन्ट गर्न। भान्जी हाई भनिदिनु। यहाँ चाहिँ मेरो प्यारी भान्जी साथीहरू, तपाईँहरूलाई थाहै छ। नानालाई नमस्ते गर्यौ? ए ल ल ल ल ल, यस्तै छ। कान्छा भाइ हाई भनिदिनु मेरो भ्लगमा। हजुर, त्यही छ। यहाँ अघि नै धुप बालेर उद्घाटन चाहिँ मैले गरिसकेँ साथीहरू। यहाँ ढोल झ्याम्टा चौरीको पुच्छारहरू रहेको छ। यहाँ हाम्रो मानसिंह सरले झन्डा बाँड्दै हुनुहुन्छ साथीहरू। जे होस् हल्का रमाइलो हुँदैछ भनौँ न। अमैनी ढेकी कुट्ने आज पानीले चुट्छ होला हौ। लु लु, ठिक छ ठिक छ। अघिको जस्तो गर्नु हो त्यसरी। यहाँ आन्टीहरूले भिडियो भाइरल गर्दै हुनुहुन्छ। घान लाउनु आउँछ कि आउँदैन सानोलाई चाहिँ? यहाँ नानीले ढेकी कुट्दै हुनुहुन्छ।
सोफीको चाहिँ ए यो काम पर्यो तिम्रो? मेरो छोरीको चाहिँ दुधेरी बोक्ने काम परेछ साथीहरू। अब म नाच्न थालेपछि खासै भिडियो गर्न भ्याउँदिनँ, त्यसैले गर्दा तपाईँहरूलाई यसो हल्का देखाइराखेको। लु, यहाँ भाइको चाहिँ के काम पर्यो? ए ल ल ल, ठिक छ, सजिलै छ, त्यस्तो गाह्रो हुँदैन। यहाँ रहेको छ साथीहरू चर्खा। हाम्रो लोप हुँदै गरेको चिजहरूलाई चाहिँ हामीले देखाउन चाहेको हो, खासै अरू केही पनि होइन साथीहरू। चर्खा रहेको छ। यहाँ नानीहरू चाहिँ गोरु जोत्दैछन्। अब सिली नाचिन्जेलसम्म त गल्छ होला नि भाइहरू, र त वात्तु हुन्छ नि। ल गुट गुट। ए नानीहरूले हँसायो। केटाकेटीकै मजा छ नि छन मादल। यहाँ चाहिँ लेमानी राई, मेरो देवरको छोरी, ऊ पनि तयारी अवस्थामा छ साथीहरू। अब कार्यक्रम सुरु हुन आँट्यो। ल गुट राम्रो गर्नु ल नानी है। नाना बहिनी आइपुग्नु भयो हो? ल ठिक छ ठिक छ।
र अतिथि आसन ग्रहण गरिदिन म सन्दकपुर गाउँपालिका
यहाँ चाहिँ हाम्रो अतिथि आसन ग्रहण चलिरहेको छ साथीहरू।
अध्यक्ष श्री चेतन राज राईज्यूलाई म यस मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल पानी नै आउन थाल्यो हो साथीहरू, कहिले चिताएको जस्तो राम्रो नाच्न पनि पाइँदैन। ए लु।
र यसै आसन ग्रहण क्रममा यस माबु आबिका प्र श्री सोमबहादुर राईज्यूले पनि यस मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध।
हाम्रो यहाँ कलाकार ग्रुपहरू माइमजा साप भयो किराँत राई आयो खा साथीहरू, कलाकार टोलीहरू।
क्रियाकलापहरू के के रहेछ भन्ने कुरा सामान्य रूपमा यहाँ चिनारीको रूपमा यहाँ प्रस्तुति गरिरहेको छ। आदरणीय जनसमुदाय मित्रहरू, अहिले भर्खरै ढोल बाजा झेन्डा बजाउँदै यता परिसरभित्र छिरिसक्नु भएको छ। कसैले तौरको कमार हल्लाउँदै, कसैले अब ढोल बजाउँदै परिसरमा परिसकेको छ। आदरणीय जनसमुदाय मित्रहरू, अहिले परिसरभित्र छिरिसकेका छ हाम्रो कलाकार भाइ बहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू। यो 2083 सालको साकेला उभौलीको सुअवसरमा अहिले साकेला नृत्यको भर्खर सुरुवाती चरणको यो प्रदर्शन भइरहेको छ, सिली प्रदर्शन भइरहेको छ। अब यहाँ मित्रहरूले सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूले हेर्नुभएको छ। अहिले भर्खरै आफ्नो लाइन घेरामा प्रवेश गरिसक्नु भएको छ। अब यो पक्कै पनि 2083 सालको उभौलीको अवसरमा उहाँहरूले हामी सम्पूर्ण अतिथि आगन्तुकहरूले पनि भर्सक सबैले यो नृत्यलाई नजर गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। अहिले उहाँहरू भर्खर अब सुरुवाती अवस्थामा छ। अब पक्कै पनि 2083 सालको उभौलीको अवसरमा यहाँ प्रवेश गरिसक्नु भएको छ उहाँहरूले। अब सबैभन्दा पहिलो कुरा त 2083को उभौलीको अवसरमा त्यसकारण अहिले आफ्नो खुट्टा मात्रै पार्नुभएको छ उहाँहरूले। अब उहाँहरूले सबैलाई सेवा सिली नमस्कार भन्ने सिली उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ। सम्पूर्ण आगन्तुक अथवा हाम्रा 2083 सालका आजको यो खेलमा उपस्थित हुनुभएका उहाँ गर्दछु। अहिले उहाँहरू अब सुरुवाती अवस्थामा छ। पक्कै पनि 2083 सालको उँभौलीको अवसरमा यहाँ प्रवेश गरिसक्नु भएको छ उहाँहरूले। उहाँहरूले अब सबैभन्दा पहिलो कुरा त 2083को उँभौलीको अवसरमा बिस्तारै अहिले आफ्नो खुट्टा मात्रै पारिरहेको छ उहाँहरूले। अब उहाँहरूले सबैलाई सेवा सिली नमस्कार भन्ने सिली उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ। सम्पूर्ण आगन्तुक अथवा हाम्रा 2083 सालका आजको यो खेलमा उपस्थित हुनुभएका उहाँ अथवा यसलाई हामी लावा बोलाउने, लावा बोलाउने भनेको यो सातो बोलाउने एउटा सिलीको रूपमा उहाँले अब प्रस्तुत गर्नुहुनेछ। आदरणीय दर्शकवृन्दहरू, अहिले उहाँहरूले गरिरहनु भएको छ, आफ्नो सिली प्रदर्शन गरिरहेको छ। अहिले यो जुन बोलाइरहेको छ भित्र बाहिर आफ्नो हातको चालले सेवा नमस्कार भनेर, यो वास्तवमा आजको यो जुन सिलीमा सबै हामी मिलेर सबै हामी रमाइलो गरौँ, बोलाउँ, सबै मिलेर चाहिँ उनीहरूले बोलाइरहनु भएको छ। उहाँहरूले अहिले यो आफ्नो खुट्टा हातको चाल सँगसँगै सेवा नमस्कार सबैलाई भन्दै उहाँहरूलाई भरसक सम्पूर्ण आदरणीय दर्शकवृन्दहरू पनि यहाँ सहभागी हौँ भन्ने, यो नाचौँ रमाउँ भन्ने एउटा हेतुले उहाँले आफ्नो जुन सिली प्रदर्शन गर्नुभएको छ, उहाँहरूको आफ्नो हावभाव प्रस्तुत गर्नु भइरहेको छ।
रिता नाना कता गयो? उसको चाहिँ झन् देखाउनु
उहाँहरूले साथी बोलाउने, साथी बसाउने खेल अहिले गरिरहेको छ। ल, अब हामी बसौँ, सबै मिलेर हामी खेलौँ भन्दै उहाँले अहिले यो साथी बसाउने एउटा सिली, सबै साथीभाइहरू बसौँ भन्दै। उहाँहरूले अहिले यो जुन साथी बसाउने, अब यस पछाडि उहाँहरूले अब बिस्तारै अब उहाँहरूले सिली प्रदर्शन गर्दै हुनुहुन्छ। उहाँले अब यस पछाडि उहाँले वन फाल्ने, भस्मै फाल्ने एउटा सिली अब उहाँले आफूले नै आफ्नो जीविकोपार्जन गरेको थिए। त्यसैको चाहिँ एउटा सम्झना स्वरूप त्यसको राखेर उहाँले यो जुन अहिले वन फाल्ने, यो भस्मै फाल्ने सिलीको रूपमा प्रस्तुत गरिरहनु भएको छ उहाँले। उहाँले अब यस पछाडि उहाँहरूले यो चाहिँ अहिले अब यस पछाडि अहिले भेला पार्ने सिली, जति पनि हामी वनमा छरिसकिएको जुन झुस फटेङ्ग्राहरू, त्यसलाई उहाँहरूले अब एक ठाउँ पारेर चाहिँ भेला पार्ने, यो चाहिँ भेला पार्ने, जम्मा गर्ने सिलीको रूपमा प्रस्तुत गर्नुभएको छ उहाँहरूले। ल, उहाँले यस पछाडि अब उहाँहरूले
यिनीहरू पो साह्रो पऱ्यो त।
जलाउने एउटा, त्यति बेला त यति बेला त हामी माचिसको काठी पाउँछौँ मजाले, अहिले त त्यति बेला त यो चकमक धुलोको एउटा चलन थियो। त्यसैको चाहिँ नक्कल गरेर यो जुन भेला बाँधिएको जुन
ड्रोन उडाइराखेको रहेछ नि माथि।
जलाउने गरिरहनु भएको छ।
हजुर।
यस पछाडि अब यो जलाउने।
को त खतरा रहेछ हौ। एलन भाइको। एलन भाइको।
उहाँहरूले आफ्नो सिलीहरू प्रस्तुत
लुसुङ पनि नाचे त हुन्थ्यो नि। ऊ हलो जोत्दैमा बस्यो। नाच्दै हुन्थ्यो नि। हलो जोत्नेमा त बस्यो अनि। नाना, अलि मिठो छान्नु है। नाना, मिठो छान्नु है।
अहिले आदरणीय जनसमुदायहरू अहिले पनि सिली सञ्चालन गरिरहनु भएको छ उहाँहरूले।
केटाकेटी नै राम्रो छ।
साथीहरू हामी राइनी टोलीहरू कस्तो छौँ हौ, कमेन्ट गरिदिनुहोस् है। हाम्रो यता हुनुहुन्छ रमिला राई, मेरो छेमा सासू पर्नुहुन्छ, अमृता राई माइजू सासू, यता मेरो नन्दा। साथीहरू मेरो भ्लगमा उहाँहरूलाई पनि लिएको छु। साथीहरू यहाँ चाहिँ खेल अघि नै सुरु भइसकेको छ। म चाहिँ नास्ता गर्नु गएको थिएँ यहाँ कलाकार टोलीहरूलाई साथमा लगेर। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो बाजे ससुरा। साथीहरू तपाईँको नाम भनिदिनुहोस् न।
केबी राई।
केबी कृष्ण। लु नुमा चाहिँ किन कुदेको? यो नुमाको आमा कता गयो?
को हो यो?
यो नानीहरू साह्रो कुद्यो, अचार बनाउँछ होला हौ।
नुमै हो। राम राम, कति त कडा कुद्दो रहेछ गाँठो। टक टक।
दोस्रो चरणको खेल सुरु हुन लागेको छ साथीहरू। यहाँ परिचय कार्यक्रम चलिरहेको छ। अतिथिज्यूहरूले खेलाडी मित्रहरूसँग परिचय कार्यक्रम चलाइरहनु भएको छ साथीहरू।
विकास
यो भित्ता कलर जाँदैन होला नि त।
विकास राई राईज्यूलाई सम्मानपत्र प्रदान गरिदिनु।
मार्यो पानीले।
राज सुनवार टारी एफसीबाट तपाईँ पनि आएर आफ्नो
लु good luck, good luck, good luck, good luck.
पुरस्कार लिइदिन हार्दिक अनुरोध गर्दछु।
राम्रो राम्रो। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो खेलाडी भाइको उत्कृष्ट विजेता हाम्रो भान्जी।
म हार्दिक अनुरोध गर्दछु।
ल या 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 या, ल ल ल, ठिक छ। टोड्के। ल गुड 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 गुड। ल ल, रमाइलो भइरहेछ कार्यक्रम। यहाँ ए हजुरको लु लु लु, एकदम बधाई छ हाम्रो टोड्केदेखि। टोड्के खेलाडीहरू एकदम खुसी हुनुहुन्छ। प्रथम पुरस्कार उहाँहरूलाई।
यस्तै गरी राइजिङ प्लेयर अथवा उदयमान प्लेयर सयाफुङ खेल सङ्घका असीम राईज्यू, तपाईँ पनि आएर आफ्नो पुरस्कार लिइदिन लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस हाम्रो कार्यक्रमका सम्पूर्ण सभा अध्यक्ष, अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिगण र सम्पूर्ण आयोजक कमिटीका मित्रहरू प्रति म हार्दिक कृतज्ञता चढाउँदछु।
आजको कार्यक्रम चाहिँ।